अनि सोनिया, के छ खबर?
हजुर, सबै ठिकै छ सर।
के भिसा लाग्यो त?
हजुर, अस्ति आएछ।
ए हो, मसँग त एकचोटि भेटदेखि भेट पनि भएको छैन होला होइन?
अँ, एकचोटि मम्मीसँग आएको थिएँ, त्यही बेला कुरा भयो।
ए मम्मीसँग आएको बेला भेट भएको थियो हाम्रो, अनि भेट भएको छैन है।
त्यसपछि भएन। अस्ति आउँदाखेरि हजुर हुनुहुन्न थियो, दाँतले गर्दा।
ए त्यही त। अब म त दाँत त्यो बिरामी भएर म त त्यो 2 हप्तादेखि अपरेसन गरेर घरको घरमा आजै पो आएको त है।
अँ। हजुर। हजुर।
अनि भिसा आइसकेछ?
हजुर, आइसक्यो।
एकछिन के छ, सोनिया,
श्रेष्ठ।
सोनिया श्रेष्ठ। कहिलेदेखि कोर्स स्टार्ट छ?
मेरो त सुरु भइसक्यो मार्च 24देखि।
एक्सटेन्सन मगाएको छ होला हो?
हजुर, मैले चाहिँ खासमा मिल्छ भए मेदेखि गरौँ भनेर भनेको थिएँ कि फेरि त्यो भिजाको लागि एक्सटेन्सन लेटर हालिदिइसक्नु भएको रहेछ, अनि मिल्दैन होला भनेर।
ए त्यो भएर हो, त्यो मिलेन। ए मम्मीले को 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 बित्नुभयो घरमा, के के भनेर भन्नु?
अँ, अजीहरू बितेर भर्कै अझ बित्नु भएको कि।
अझै बित्नुभयो? ए अँ,
अनि म सोलु जानु पाइरहेको थिइनँ, अनि अस्ति भर्खरै सोलु गएर आएँ, हतार हतार भयो कि सबै कुरा।
ए अँ अँ अँ
अनि त्यही आइडी लिएर आएर यहाँ भेटेर गएको, त्यसपछि भोलिपल्ट आएको थियो क्यारे।
ए अँ, त्यही भएन त। अनि त के थाहै नपाउने भिसा आयो क्या हो?
हजुर।
हाँ?
अँ, इन्टरभ्यू दिन्छु भन्दा भन्दै त्यो एआइपी आइहाल्यो।
अँ,
अनि त्यसपछि अब भिजाको लागि लिएँ।
इन्टरभ्यू पनि दिएन लिएन क्या हो? त्यतिकै दियो?
हजुर।
ए लकी पो परेछ त हौ।
अँ।
म त सारा इन्टरभ्यू लिएर दिमाग खराब गर्छु विद्यार्थीलाई भने त सोनिया त लकी रहेछ।
अँ, म पनि कतिको एक दुई हप्ता त बिहान बिहान उठेर बसिरहेको थिएँ।
अनि त्यो अस्ट्रेलियामा दुःख पाएको यतातिर सजिलै भएछ है क्या हो?
हजुर, त्यस्तै लाग्यो मलाई पनि।
तपाईँ त अस्ट्रेलियाबाट दुःख पाएर साह्रै यो हुँदैन कि जस्तोमा हुनुहुन्थ्यो त,
अँ, दिक्क लागिरहेको थियो, मेरो लोनहरू मिलिरहेको थिएन नि त, त्यही भएर के।
दिक्क लागेको थियो होइन? अँ ए अँ है।
भइहाल्यो, ठिकै छ। अँ।
ल एनिवे मास्टर्स है, ल अब 1.5 वर्ष मास्टर्स पढ्ने, 3 वर्ष पोस्ट स्टडी दिइहाल्छ, अनि लाग्ने कामतिर।
हजुर, मास्टर्स। हजुर।
के अरे यहाँ केमा जब सब गरेको एक्सपिरियन्सहरू सबै लिएर जानु गर्नु, it's very important.
हजुर,
काम खोज्दा ओर्दा त्यहाँनिर नि
लेटरहरू सबै ओरिजिनलै लिएर जानुपर्ने हुन्छ।
बोकेर जानु, बोकेर जानु, किनभने जबहरू अप्लाई गरिराख्नु पर्ने हुन्छ नि त भोलिको दिनमा। एक्सपिरियन्स त मोस्ट इम्पोर्टेन्ट हो त्यहाँ त भाँडा माझ्नु पनि एक्सपिरियन्स छ भनेर सोधिहाल्छ, त्यस्तो भयो त्यो ठाउँ, त्यस्तो खालको छ।
हजुर, त्यही त नि।
अब सुरु सुरुमा अब स्ट्रगल हो होइन, अब कहिले बाहिर तपाईँहरू जानुभएको छैन, अझ स्टडी बाहिर जानु भनेको स्ट्रगल नै हो, जिरो लेभलबाट स्ट्रगल गर्ने हो।
उम्, उम्, हजुर। अँ।
के समय अलिकति दिक्क लागे जस्तो पनि फिल हुनसक्छ, त्यसलाई चाहिँ फेरि त्यस्तो नमान्नु, किन धेरै स्टुडेन्टको त्यस्तो हुन्छ क्या भन्ने हुन्छ।
हजुर, गर्नै पर्छ।
कि त जिरो आवरबाट काम गर्नुपर्ने हुन्छ, त्यहाँ खट्नुपर्ने, पढाइको टेन्सन हुन्छ, उता फेरि जब पार्ट टाइम कता खोज्नुपर्ने गर्नुपर्ने भन्ने हुन्छ।
हजुर।
त्यो धेरै कतिजना चाहिँ डिस्प्रेट हुन्छ क्या।
हजुर।
र तपाईँ आफै एउटा जब गरिरहेको म्याच्योर मान्छे हो होइन, बिस्तारै एभ्रिथिङ त्यहाँको सबै थोक बुझ्दै गइन्छ, त्यो बुझ्न पनि लाग्छ नि 6-7 महिना त, यताउति के रहेछ सिस्टम के हो कता भन्ने होइन।
हजुर।
त्यो बेलासम्म आफूलाई सम्हाल्नु।
हजुर।
जो मान्छे 5-7 महिना टिक्छ सम्हाल्छ त्यो मान्छे अगाडि बढिहाल्छ त्यहाँ। जो मान्छे त्यो बिचमा टुट्छ यता न उता हुन्छ। अलराइट, ल त्यसो गर्नुहोस्। हामी छौँ, हाम्रो त्यहाँनिर छँदैछ त फेसबुक पेज छ, टिकटक छ, के के छ, हाम्रो फोन नम्बरहरू छ।
हजुर।
केही भएमा हामी अलवेज there, हामी जहिल्यै सहयोग गर्नु रेडी छौँ विद्यार्थीलाई होइन।
हजुर।
सम्पर्क गर्नु कुनै हेजिटेसन बिना। त्यहाँ केही गर्नुभन्दा अगाडि कुनै कन्फ्युजन भएमा सोध्ने, हामीसँग त्यसको एडभाइस लिने, किनकि त्यहाँ विभिन्न किसिमको मान्छेहरू भेटिन्छ क्या हो होइन।
हजुर।
कोही राम्रो खालका, कोही नराम्रो, कोही लोभ देखाउने, कोही के गर्ने, यस्तो दुनियाँ हुन्छ त्यहाँ। कहिलेकाहीँ त्यो घुम्रा परेर फसिन्छ क्या। के गर्नुभन्दा अगाडि यस्तो यस्तो भन्दैछ, यस्तो हुँदैछ, के गर्ने भनेर सोध्नु चाहिँ पर्छ है।
हजुर।
हामी एडभाइस गर्छौँ, यो ठिक छ, यसो गर यसो गर भनेर। हामी जहिले तपाईँहरूसँगै छौँ, केही भएमा सोधिहाल्ने। ल हाम्रो विभिन्न म्यासेज गर्नु मिलिहाल्यो, फेसबुक छ हाम्रो पेजमा गरे भयो, हामीलाई हामी हेर्छौँ नि त, फोन नम्बर छ, दुनियाँ छ, कन्ट्याक्ट गर्ने, हामी हेल्प गर्न रेडी गर्छौँ है।
अँ, नम्बर पनि छ। हुन्छ, अनि सुन्नु न, त्यो जाँदाखेरि चाहिँ हामीले के के डकुमेन्ट्सहरू लिएर जानुपर्ने?
जाँदाखेरि त जाने अकाडेमी त सबै लिएर जानु परिहाल्यो, पिटी सिटी सबै कलेजले खोज्छ, अब त्यहाँ बुझाउनु पर्छ सबै।
पिटीको चाहिँ अब प्रिन्ट गरेर लिएर जानु पर्यो होइन, डिजिटल मात्र छ त्यसको त।
अँ ठिक छ, त्यसलाई गरेर लिएर जानु, त्यो चाहिँ पिटीको लिएर जानु, चेक गरिहाल्छ उनीहरूले, चेक गर्ने उनीहरूसँग भइहाल्छ।
अनि त्यो सबै अकाडेमिक सकाडेमिक पिटी सिटी सबै
कलेजले माग्ने चाहिँ के के हो? एसएलसीदेखि के लानुपर्छ?
सबै लानु पऱ्यो नि,
एसएलसी।
नदेखि अहिलेसम्मको होइन, एक्सपिरियन्स अब भिजा त भइहाल्यो होइन, एभ्रिथिङ त्यो लिएर जानु है।
अनि हजुर। हजुर, त्यो त अब उता गएरै स्ट्याम्प त उता नै हाल्छ नि, हामीले यता त केही पनि गर्नु पर्दैन।
ओके, उहाँ एक्सटेन्सन केही गर्नु पर्दैन, बोकेर लाने हो, कलेजले उसो गर्दा दिने हो, उसलाई देखाउनु, चेक गर्छ फाइनल क्लास लिनुभन्दा अगाडि उनीहरूले है, यो के हो भनेर फेरि है त।
ए ए ए हजुर, अनि उसको पनि कि के भन्छ त, ब्याचलर्सको ब्याक पेपर छ, अनि कम्प्लिट गरिसकेपछि ग्याप इयर टर्नै भए पनि मिल्छ कि मिल्दैन हुन्छ?
अह के भयो? अह न्युजिल्यान्डले दिन्छ भिजा, दिन्छ दिन्छ।
के कति लाग्छ कस्टहरू भनेर नि।
यी जस्तै मास्टर्समा जानुको लागि त्यही 20-25 लाखको बराबरीको बजेट
ब्याक पेपर भयो भने पनि त्यस्तो खासै फरक पर्दैन।
पर्दैन न्युजिल्यान्ड, किन अहिले 17 वर्ष ग्यापिङ भएको विद्यार्थी त एउटा के राणा भन्ने भाइ अस्ति भर्खर हामीले दाइ भाइ के हो उसलाई भिसा लाएर भर्खर पठाइदिएको, कति कतारमा 17 वर्ष काम गरेर आएको मान्छे।
अनि लो पर्सेन्टेजले पनि त्यस्तो
न्युजिल्यान्डमा त्यसले मिनिङ राख्दैन, न्युजिल्यान्डले फन्ड हेर्छ, फन्ड न्युजिल्यान्डको मेन फन्ड हो, इन्कम सोर्स र ब्याङ्क लोन अथवा ब्याङ्क ब्यालेन्स के हो, हो त मेन हेर्ने उसले त्यो हो, अरू हेर्दैन उसले होइन।
फन्ड चाहिँ स्ट्रङ।
र इन्टरभ्यू लिँदाखेरि इन्टरभ्यूमा बोल्नु पर्यो, त्यो हामी सिकाउँछौँ कसरी बोल्ने, कसरी के भन्ने, कस्तो खालको क्वेसन सोध्नु सक्छ, त्यसलाई कसरी आन्सर दिने, त्यो यहाँ एकदमै प्र्याक्टिस गराइन्छ। त्यसमा सिरियस भयो भने अरू चिज कन्सर्न हुँदैन। त्यो चाहिँ न्युजिल्यान्डले अहिलेसम्म
त्यो देखाउनु पर्ने फन्ड मात्रै त्यति हो कि त्यो
त्यो होइन फन्ड।